बच्चाले पढ्न पाए, ट्रिटमेन्ट हुन सक्यो अस्पतालमा, मानिसहरूमा एउटा जीवन फेरि छ कि भन्ने जस्तो एउटा भावना जो मरेर गएको थियो फर्केर आयो। यो कुलमानले ल्याएको। हामीले किन कन्जुसाइ गर्ने कि कुलमानले त्यो गरेको भनेर। एउटा प्रतिभालाई मार्ने देश हो हाम्रो। सबै प्रधानमन्त्रीहरू 19औं शताब्दीमा कालगतिले मर्दैन, सबैलाई ब्रुटल्ली मारिन्थ्यो उनीहरूलाई। र त्यो हत्याको केन्द्र भनेको नेपालको राजदरबार थियो। राजाले सुट गर्नको लागि प्रधानमन्त्रीलाई मार्नको लागि अराउँथ्यो त्यस्तो। र मान्छे भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यो कुरा भन्दैछ। म फेरि आज भन्छु, म मेरो जीवनमा कुनै पनि पब्लिक पद लिन्न। म आज भन्दैछु फेरि त्यो कुरा। यो इन्टरनेसनल फोरम हो, म यहाँ पनि भन्दैछु यो कुरा। भर्खरै यी साथीहरूले मलाई भने अहिले इन्डियाको पनि इमेज चेन्ज भइसक्यो भन्ने छ, किनभने नरेन्द्र मोदीले गर्दा। चाइनिजहरू हाम्रो नेपालमा माग्न आउँथे, चाइनिजहरू हाम्रो नेपालमा। अब अहिले हामीहरू हेर्नु त भुटानसँग माग्ने भएका छौँ। भुटानलाई मकै भुटेर खानुपर्छ बाबु भनेर हामीहरू। भुइँचालो आउँदाखेरि सबभन्दा पहिला भुटानको प्रधानमन्त्री आएर तिमीलाई के चाहियो भने जुद्ध शमशेरले अङ्ग्रेजको सहयोग लिन अस्वीकार गरे। थाहा भएन तिनै गौतम बुद्ध पनि राजैका छोरा थिए। कोही राजा हुनु कोही राजा नहुनु ठुलो कुरा होइन। रेमिटान्सको कुरा छ, चान्चुन 8 खरब रेमिटान्स विश्वभरिबाट नेपाल भित्रिन्छ, त्यसमध्ये झन्डै 4 खरब त हाम्रो नेपालबाट भारतमा जान्छ। मलाई अचम्म लाग्छ समाजमा कस्तो भनाइ छ भने जो मानिसको नाम सबाट उठेको हुन्छ तिनीहरू या त नियतिले धेरै दुखी हुन्छन्, होइन भने भाग्यले उनीहरूलाई चुनौतीको एउटा धरापमा छोडिदिएको हुन्छ। संयोग भनौँ आज हामी तिनैजना जो स्पेसल भनेर छौँ यहाँ, तिनैजनाको नाम सबाट उठेको छ। मेरो नाम सुरेन्द्र केसी हो, श्वेता खड्का, सविता उप्रेती। मलाई अचम्म लाग्छ मेरो छोरीको नाम पनि स नै छ, सुभाषी, छोराको नाम पनि स नै छ, सम्राट। हामी सबै पीडित र चुनौतीपूर्ण जीवनको धरापमा यहाँसम्म आएको। हाम्रो मुलुकको चित्र पनि यी छ भन्ने लाग्छ मलाई। होइन भने सविता उप्रेतीले ती पीडित बालबालिकाको लागि यत्रो अभियान गर्नुपर्ने म पनि कारण देख्दिनँ। संसारका अति नै पुराना प्राचीनतम 20 मुलुकहरूमध्ये हाम्रो देश एउटा हो। यसको जति गौरवशाली विगत र इतिहास संसारमा बहुत कम मुलुकहरूको हुन्छ होला। तपाईँहरूलाई थाहा छ यो अस्ट्रेलिया स्वयं पनि अहिले पनि बाहिरको नेतृत्वमा चल्छ। अहिले पनि यो नियति हामीले इतिहासमा कहिले पनि बेहोर्नु परेन। हाम्रा पुर्खाहरू आजभन्दा 200 वर्ष अगाडि सबभन्दा शक्तिशाली मुलुकहरूसँग पुरा शक्तिका साथ थिए। हतियारको कमी थिएन, खाद्यान्नको कमी थिएन, आवागमन एकदमै दुरूह र अप्ठ्यारो थियो, तर हामी लडेका थियौँ। तर आज हामी औषधि होइन, विज्ञानका साधन स्रोतहरू होइनन्, खाद्यान्न आयात गर्ने मुलुक भएका छौँ। खाद्यान्न विश्वास गर्न सकिँदैन, तर यही सत्य हो। ती सबै कुराहरू भन्नको लागि आजको किन भन्ने मलाई अहिले पनि लागिरहन्छ। किनभने सविताको सुने, श्वेताको सुने, सवितालाई पनि यति कठिन बाटो हिँड्न मन परेको होला। नियतिले श्वेतालाई किन यो भाग्य दिएको होला? जब म क्यान्सर पीडित थिएँ राजीव गान्धी अस्पतालमा, बीपी कोइरालाका 6वटा उपन्यासहरूको सङ्ग्रह लिएर म गएको थिएँ र पल्टेर म पढ्थेँ त्यो उपन्यास। एउटा उपन्यास त्यहाँ छ, त्यसको नाम नरेन्द्र दाई हो। त्यसको एउटा खण्डमा गएर बीपी कोइरालाले प्रश्न उठाएको छ, मानिस अफरातफरी गर्छ, दौडादौडी गर्छ, उछिन पाछिन गर्छ, मान्छे कहाँ पुग्नको लागि होला? किन मानिस यति परको यात्रा नाप्छ होला? र एउटा गम्भीर प्रश्न पनि त्यहाँ बीपी कोइरालाले उठाउनु भएको छ, आखिर मानिसको जन्म नै किन हुन्छ? यो प्रश्नले मलाई पटक पटक जिताउँछ, म किन जन्मेको, मेरो नियति के हो? कतिपय ठुल्ठुला दार्शनिकहरूको भनाइ के छ भनेदेखि मानिसको मुलुकको भाग्य के हुने, नियति के हुने, यो प्रारब्धमा नै सेट हुन्छ।
के त्यही कारण त आज हामी नेपाली यति कमजोर अवस्थामा होइनौँ? के कारणले यस्तो भइराखेको? गत 30 वर्ष मैले यी प्रश्नहरूको खोजी टेलिभिजनको खोज्ने गरेँ। मलाई अचम्म लाग्छ, त्यसलाई कङ्क्रिटाइज गर्ने एउटा मञ्चको रूपमा एनआरएन सिडनी अस्ट्रेलियाले मलाई आज यहाँ आमन्त्रण गरेको छ। त्यसकारण स्वभावतः मेरो मनमा एउटा प्रसन्नता, मेरो अनुहारमा पनि मलाई लाग्छ पहिलोचोटि जीवनमा एक प्रकारको कान्ति छाएको छ। राजनीति भनेको मानिसको जीवनलाई दुखित बनाउने अभियान होइन। राजनीति भनेको त मान्छेलाई जीवन बोध गराउने एउटा माध्यम हो। त्यसले मानिसलाई गौरव दिन्छ। हाम्रा नेताहरू 14 वर्ष 16 वर्षसम्म जेल बसेका थिए, उनीहरूमाथि हामी यति गौरव गर्थ्यौँ, नेताहरूको नाम सुन्दाखेरि हामीहरूको आँखामा आँसु आउँथ्यो। तर फर्केर हामीले इतिहासलाई फेरि अवलोकन गर्नुपर्ने भएको छ। हामी के पाएका छौँ? हाम्रा युवाहरू यति ठुलो सङ्ख्यामा संसारभरि किन फैलिएका छन्? संसारको कुनै सहर आज यस्तो छैन जहाँ नेपाली दाजुभाइहरू विस्थापित छैनन्, पीडित आहत छैनन्, भौतारिएका छैनन्। कति ठाउँमा उनीहरू मारिएका काटिएका छन्, तपाईँहरूलाई विश्वास हुँदैन होला। संसारको सबैभन्दा गरिब मुलुक चाँद अफ्रिकाको र कङ्गो, त्यहाँ हाम्रा दिदीबहिनीहरू क्याब्रे डान्स गर्छन्। अनि हाम्रा नेताहरू देशमा मन्त्री पदको लागि जे गर्नुपर्ने हो त्यो गर्नको लागि तत्पर हुन्छन्। के राजनीति यही हो? तपाईँले आँकडाबाट हेर्नुभयो भनेदेखि गएको आर्थिक वर्षमा नेपालीहरूको पर क्यापिटा इन्कम 1005 US dollar थियो। मलाई लाग्छ योभन्दा तलको आय त बहुतै कम राष्ट्रका जनताहरूको होला। यो आय मान्छेसँग कसैले पनि बराबरीमा कुरा गर्दैन। यो नोट गरेर राखे हुन्छ। प्रेम छ भने त्यो प्रेम तत्काल भङ्ग हुन्छ। यो तत्काल लेखेर राख्नु होला, तत्काल कुरा गर्नु पर्यो भने इक्वल स्ट्याटस प्राप्त हुँदैन। जब मैले सिडनीका सहरहरूमा चिल्ला र राम्रा सडक, यहाँको व्यवस्थापन, यहाँका गाडीहरू, यहाँका मानिसहरूलाई देख्छु, त्यसपछि फेरि मलाई मेरा देशका नेताहरूको सम्झना आउँछ। मैले मात्रै त विदेश भ्रमण गरेको होइन, उनीहरू पनि यहाँ आउँछन्, यहाँको सबै कुरा देख्छन्। हेर्नुहोस् त हाम्रो बागमती कस्तो छ, हेत्तिका। आफूलाई हिन्दू भन्छन् उनीहरू। पवित्र बागमती ढल हुँदाखेरि एक शब्द नबोल्ने मान्छे कसरी हिन्दू हुन्छ? यो हुनै सक्दैन। यो तपाईँलाई थाहा छ, त्यो बागमतीको पानी जुन गौमाताले खान्छन्, चराचुरुङ्गीको नियति के होला, मुसा फटेङ्ग्राले के गर्छन् होला। फेरि मलाई कहिलेकाहीँ हामीहरू त अपराधी हौँ जस्तो पनि लाग्छ। सौरामा गएको थिएँ म गत वर्ष, त्यहाँको हात्ती हेरेँ मैले, त्यहाँको बाँदर हेरेँ, त्यहाँका चराचुरुङ्गीहरू हेरेँ, उनीहरू खानको लागि मान्छेतिर फर्केर आइराखेका छन्। किनभने त्यहाँका जति पनि खाने वस्तुहरू हुन्, दुर्भाग्यले तिनीहरू पनि मान्छेले नै लुटे। अनि मलाई लाग्यो, जुन देश गरिब हुँदो रहेछ, जुन देशका मानिसहरू गरिब हुँदा रहेछन्, त्यो देशका त जनावरहरू पनि पीडित हुँदा रहेछन्। तर यो काम हामीले गरेका छौँ। इतिहासको आज जो भोलि निर्माणको लागि तत्पर छ, हामीहरू यहाँ कहाँ थियौँ भन्ने प्रश्नको उत्तर आजले होइन होला, तर भोलिले हामीलाई पटक पटक सोध्नेछ, तिमी यो क्षणमा कहाँ थियौ? हाम्रो देश 125 जात जाति, 123 भाषाभाषी, 10 भन्दा बढी धर्म सम्प्रदायको समष्टि हो। समावेशीयताको हामीले कुरा गऱ्यौँ, सङ्घीयतामा हामी प्रवेश गऱ्यौँ, तर न त्यहाँ समावेशीयताले सार्थकता पाउन सक्यो, न सङ्घीयताले हाम्रो मुहारमा प्रसन्नता दियो। किन यस्तो भइराखेको? यी सबै प्रश्नहरूको खोजी म टेलिभिजनको पर्दामा गर्ने गर्थेँ। ती पर्दाहरू कहिलेकाहीँ फुट्लान् जस्तो लाग्यो मान्छे, सडकमा मान्छेहरू भन्थे, भाइ तिमी किन यति साह्रो बोलिरहेछौ, यो बोलेर तिमी के पाउँछौ? म उनीहरूलाई भन्थेँ, बाबु तिमीले संसार बुझेको छैन, इतिहास पढेको छैन, मैले तिम्रो लागि बोलेकै होइन, तिमी ममाथि यस्तो सहानुभूति प्रकट नगर, किन म तिम्रो लागि बोलेकै छैन। म त 100 वर्षपछिको त्यो नेपालीको मुहार सम्झेर बोलिरहेको छु। फर्केर उनले कदाचित यस धरतीमा हामी नाम गरेका मान्छे पनि थियौँ भने उनले फेरि हामीलाई सोध्नेछ, हे पूर्वज हो, मेरो देश रोइरहेको बेला मेरा देशका जनताहरूले संसारभरि भौतारिएर, किनभने आज 156 देशमा 52 लाखभन्दा बढी नेपालीहरू रोजगारीको लागि व्याकुल। एउटा रोजगारीको लागि तपाईँले इजरायल हेर्नुभयो भने, तपाईँ अफ्रिकाका अधिकांश मुलुकहरू हेर्नुभयो भने, जापानै हेर्नुभयो भने पनि अभावग्रस्त कच्चा पदार्थ मुलुकहरू हुन् यिनीहरू। इजरायलको भूमि 3% मात्रै कृषि योग्य छ, हाम्रो भूमि 81% भन्दा बढी कृषि योग्य छ। तर इजरायलले अन्न निर्यात गर्छ, हामीहरू अन्न आयात गर्छौँ। राजनीतिको कुरा गर्छन्, बहादुरीको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्। के हो लोकतन्त्र भनेको? लोकतन्त्र भनेको त जीवन प्रणाली हो। त्यहाँ योग्यता क्रम हुन्छ, त्यहाँ पारदर्शिता हुन्छ, त्यहाँ दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। नराम्रो काम गर्नेहरू दण्डित हुन्छन्, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन्। पदाधिकारी देख्दाखेरि मान्छे इज्जतले झुक्छ। हाम्रो राजदूत आयो, हाम्रो काउन्सिलर जनरल आयो, हाम्रो मन्त्री आयो, यो हुन्छ। तर जब यो हुँदैन अनि मानिसहरू पछाडि छन्, एउटा बेइमान आयो भनेर शिर झुक्दैन। उसलाई थाहा छ ती चिजहरू बजारमा कसरी पाइन्छन् भनेर। जबरजस्ती गर्छन् मानिसहरू, मलाई सम्मान चाहिन्छ। वक्ताहरू भन्छन् मेरो भाषण ध्यान दिएर सुन्नुपर्छ, श्रोता अझ भन्छन् ताली बजाउनुपर्छ। मागेर ताली पाइँदैन, मागेर कसरी ताली दिँदैन? ताली दिने योग्य बोल्नुपर्छ। ताली नबजा भन्दा पनि तलबाट ताली आउँछ, हेर्नुहोस् कसरी आयो ताली। नआउने कुरा होइन, ताली आफै आउँछ। राजनीति भन्ने कुरा पनि त्यही हो। राजनीति भनेको जीवन प्रणाली हो। दल खोल्न पाउने अधिकार मात्रै राजनीति होइन। गएको 10 वर्षमा 20 वर्षमा नेपालमा 182 राजनीतिक दलहरू खुले। त्यही अवधिमा नेपालका 3000 उद्योगहरू बन्द भए। तपाईँहरू यहाँ हुनुहुन्छ त्यसको कारण त्यही हो। ती 3000 उद्योगहरू आज हाम्रो देशमा भइदिएको भए हामीले यहाँ 1 लाख रुपियाँको लागि जागिर खान आउनुपर्ने थिएन, न हाम्रा युवा युवतीहरूले कङ्गोमा गएर नाच्नुपर्ने थियो, इराकमा गएर काटिनु पर्ने थियो, अफगानिस्तानमा गएर मारिनु पर्ने थियो। हाम्रा पुर्खाहरूले हाम्रो लागि लडेर नेपालको कुनै जमिन, कुनै कुइनेटो, कुनै गल्चेडो, कुनै ओकाली, कुनै ओह्राली, कुनै मधेस, कुनै पहाड, कुनै उपत्यका यस्तो छैन जहाँ हाम्रा पूर्वजहरूको इन्च इन्चमा रगत पोखिएको छैन। त्यसरी बनाएको देशका जनताले रोजगारीको लागि संसारमा भौतारेर हिँड्नुपर्छ भने त्यो आफ्नो पुर्खाप्रतिको निष्ठा हुँदैन। हाम्रा आजका पिँढीहरू कमसेकम एक छाक खाउन्, एक आङ लाउन्, एउटा छाप्रो होस् भन्ने अभिप्रायबाट ज्यानलाई हत्केलामा राखेर हामीले जुन भूमिमा जन्म लिएका थियौँ त्यो भूमिको निर्माण गरेको थियौँ। त्यो भूमिको खटनपटन आज कसैले गर्छ भने त्यो हामीलाई मान्य हुँदैन। त्यसलाई हामी राजनीति भन्न तत्पर छैनौँ। राजनीति भनेको सँगसँगै सांस्कृतिक र धार्मिक आर्थिक अधिकार पनि हो। त्यसलाई व्यवस्थापन गर्ने विषय मात्रै राजनीति हुन्छ। नेताहरूको, उनका छोराछोरीको, उनका आफन्तहरूको पदीय व्यवस्थापन गर्ने कुरा कहिले पनि राजनीति हुन सक्दैन। राजनीतिलाई नयाँ तरिकाले व्याख्या गर्नुपर्ने क्षणमा हामीहरू छौँ भन्ने अभियान नै मेरो, चाहे केही पनि भइहालोस्। अघि हाम्रो खड्काजीले भन्नुभयो के छैन हाम्रो मुलुकमा, सबै कुरा छ। तर म भन्छु हाम्रो मुलुकमा एउटा कुरा छैन, त्यो के भने तपाईँहरू त्यो देशमा हुनुहुन्न। तपाईँहरू बिना त्यो देश अधुरो हुन्छ। अब तपाईँहरूले प्रश्न उठाउनु पर्नेछ, तपाईँहरू किन आफ्नो देशमा हुनुहुन्न? म यत्रो कुरा गर्छु, मेरा छोराछोरी नजिकै मेलबोर्नमा छन्, यत्रो कुरा गर्ने छोराछोरी मेलबोर्नमा राखेर पढाउने भन्छन् मलाई नै। मलाई क्यान्सर छ, म कहिले पनि क्यान्सर छ भन्दिनँ, बहुत रेयर भन्छु। किन क्यान्सरको नाममा आज हाम्रो देशको राज्य सबभन्दा ठुलो ढुकुटी नेताहरूले अपचलन गरेका छन्। नेताहरूको नाम यहाँ लिएँ भने घोचपेच भयो भन्ने कुरा होला। इमान्दार भन्नुहुन्छ भने राजनीतिमा प्रवेशै गर्दिनँ भन्ने आज मेरो अठोट थियो। किनभने सुरेन्द्र केसी विदेशमा गएर पनि नेताहरूको खिल्ली उडाउँछ भन्ला, यी असहजता उत्पन्न होला, त्यस्तो मलाई लाग्थ्यो। तर तपाईँलाई विश्वास पनि हुँदैन, एकजनै मान्छेले 20-20 करोड एकजना मान्छेले उपचारको नाममा लिएको हुन्छ। यो गएको वर्ष मात्रै कसले कति पैसा लिएको भनेर तपाईँले सोध्नुभयो भने मसँग त्यसको सूची नै छ यहाँ।
सबैको सूची छ मलाई यहाँ, कुन महिनामा कसले कति भन्ने पनि। तर वीर अस्पतालमा न रुई छ न सुई छ। सुर्खेतबाट उपचारको लागि नेपालगञ्ज आएकी युवती अति रक्तस्रावले बाटामै मरेकी छिन्, तिनको उपचारको व्यवस्थापन भएको छैन। त्यो निर्बोध बच्चा नजन्मिँदै त्यही जङ्गलमा मरेको छ। हामीहरू लोकतन्त्रको बखान गरिरहेका छौँ। मेरो विचारमा यो राजनीति होइन। यसलाई हामीले तोड्नुपर्छ, फोड्नुपर्छ र बदल्नुपर्छ। ठुला विद्वानले धेरै पहिला भनेका थिए, मभन्दा अगाडिका सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरेका छन्, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो। जबसम्म दुनियाँलाई हामी बदल्दैनौँ तबसम्म हाम्रो नियति बदल्ने छैन। तबसम्म सविता उप्रेतीहरूले ती अबोध बालबालिकाको लागि संसारको भ्रमण गर्नुपर्ने छैन। श्वेता खड्काले माझी बस्ती बनाउने, धुर्मु सुन्तोलीले क्रिकेटको मैदान बनाउने, हत्तेरी हाम्रो देश यति तल हो भन्ने मलाई लाग्दैन। राज्य यसको लागि थियो, यी अभावहरूको परिपूर्तिको लागि राज्य हो र यो राज्यलाई सही तरिकाले व्यवस्थापन गर्नको लागि हामीहरूले नेता नामको प्राणीको परिकल्पना गरेको हो। त्यो चिज हाम्रो देशमा हुन सकेन। त्यो चिजको खोजी मैले टेलिभिजनको पर्दामा गरेको। आज ठ्याक्कै 30 वर्ष भयो विश्वविद्यालयबाट म निवृत्त भएँ। मलाई क्यान्सर छ, 5-7 औषधिहरू म खान्छु। जीवन डाँडाको जुन जस्तो लाग्छ मलाई। तर आज यी दुईटी चेलीहरूको अठोट, उनीहरूको नियति, उनीहरूको जीवन, तपाईँहरूको स्नेह देख्दा फेरि एकपल्ट बाँचौँ कि जस्तो लागिरहेको छ मलाई। तर भित्र मेरो मनले भन्छ, भाइ बाँच्ने नै किन हो, जब दुनियाँको लागि केही पनि गर्न सकिएन, आफ्नो लागि त प्राणीहरू पनि बाँचेका छन्। जीवन कठोर छ भन्ने कुरा सत्य हो, तर मानिस एकातिर जीवनबाट विरक्त भएर रानी पोखरीमा हाम फाल्न उद्धत हुन्छन्। नजिकैको एउटा फोहोरी सिँढीमा तलको दुईटा खुट्टा पनि नभएको, माथिको दुईटा खुट्टा पनि नभएको एउटा मान्छे बाँच्नको लागि मलाई एक रुपियाँ, मलाई एक रुपियाँ भनेपछि बीपी कोइरालाको त्यो लाइन मलाई सम्झना आउँछ, आखिर मान्छेको जन्म नै किन हुन्छ? त्यसकारण म के भन्छु भने, जुन जीवन हामीलाई दिइएको छ, यो जीवनलाई हामी कसरी वास्तवमा जीवन बनाउन सक्छौँ? त्यहाँ पनि मलाई बीपी कोइरालाकै सम्झना आयो। एउटा पत्रकारले बीपी कोइरालालाई एकपल्ट सोधेको थियो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो। बीपी कोइरालाले प्रति प्रश्न गर्नुभयो, म कसरी असफल भएँ, किन असफल भएँ? तपाईँ त सत्तामा जानु भएन, केही पनि हुन सक्नु भएन, राजनीतिलाई व्यवस्थापन गर्न सक्नु भएन। त्यसपछि बीपी कोइरालाले त्यसको उत्तर दिनुभयो, सफलता केलाई भन्ने हो? यदि सत्तामा जाने कुरालाई सफलता भन्ने हो भने गान्धी पनि कहिले सत्तामा गएनन्, क्राइस्ट पनि कहिले सत्तामा गएनन्। तर एउटा आदर्शको लागि जीवन हो भने त बाबु, मैले पुराका पुरा यो जीवनलाई एउटा आदर्शमा व्यतीत गरेको छु, फेरि म कसरी असफल? प्रश्न अहिले पनि बाँकी नै छ, केलाई सफल भन्ने, केलाई असफल भन्ने। मेरो एकजना साथी थियो, राजदूत भइसकेको, सुरेन्द्र, राज संस्था त सबैभन्दा खराब रहेछ, राजाभन्दा खराब त मान्छे नै रहेनछन्। मैले भने बाबु तर यो तिम्रो देश त राजै संस्थाले बनाइदियो त, तिम्रो त योगदानै केही देख्दिनँ म यहाँ। तिमी राजदूत भयो, आफ्नो छोराछोरीको व्यवस्थापन गर्यौ, तिम्रो त यसमा केही पनि योगदान छैन, तिमी महान कि यो देश बनाउने राजा महान? मैले भने। उनले छट्ट बदलेर भने फेरि, हेर सुरेन्द्र, गौतम बुद्ध त धेरै ठुला मान्छे रहेछन्। अनि मैले उनलाई भने, दुर्भाग्य तिमी इतिहासको विद्यार्थी होइनौ, त्यसकारण तिमीलाई यो थाहा भएन, तिनै गौतम बुद्ध पनि राजैका छोरा थिए। कोही राजा हुनु कोही राजा नहुनु ठुलो कुरा होइन, कसैले कुन पदमा बसेर के कुरा गर्यो, के योगदान गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो र ठुलो हो। हामी के गरिरहेका छौँ त्यसको खोजी आजको प्रश्न छ। हामीले काहीँ न काहीँ आफूलाई कुनै न कुनै रूपमा आफूलाई परिवर्तन गर्नु नै पर्छ होला भन्ने जस्तो मलाई लाग्छ। आज पनि हामीहरू रोजगारीको विगत हेर्छौँ भने 2046 सालमा हाम्रो देशबाट खालि 6000 मानिसहरू मात्रै रोजगारीको लागि बाहिर जान्थे, जसको तथ्याङ्क अघि मैले भने अब यो 56 लाख नागिसक्यो। सरकारी आँकडा अनुसार पनि यो 45 लाख छ बाहिर जाने।
70,000 युवाहरू अस्ट्रेलियाको त्यहाँ मैले नाम देखिनँ, युरोपका क्षेत्रहरूमा पढ्नको लागि विद्यार्थीहरू आउँछन् भन्ने छ। 80,000 विद्यार्थीहरू भारतमा जान्छन् र वार्षिक 2 खरब रुपियाँ हाम्रो विद्यार्थीले त्यस नाममा पैसा बाहिर ल्याउँछन्। हाम्रो रेमिटान्सको कुरा छ, चान्चुन 8 खरब रेमिटान्स विश्वभरिबाट नेपाल भित्रिन्छ, त्यसमध्ये झन्डै 4 खरब त हाम्रो नेपालबाट भारतमा जान्छ, नेपालबाट भारतमा मात्रै रेमिटान्स। भारतसँगै हाम्रो कति द्वन्द्व छ, कति हेपिएका छौँ हामीहरू। नाकाबन्दीको क्षण म अहिले पनि सम्झिन्छु, 15 खरबको क्षति भएको थियो हामीलाई त्यस बेला नाकाबन्दीको 5 महिनामा मात्रै। नेपालको टोटल बजेट 14 खरब हो त्यो बेला, अहिले 15 खरब छ। 11 खरबको व्यापार घाटा हाम्रो छ। 2007 सालको दशकमा हाम्रो भारतसँगको व्यापारी डिपेन्डेन्स 95% थियो। 2007को दशकमा 2012मा त्यो बढेर 98% पुग्यो। पञ्चायतले 30 वर्षमा त्यो तथ्याङ्कलाई घटाएर 30%मा ओह्राल्यो। फेरि बहुदलको 30 वर्षले यसलाई 80%मा उकालेको छ। के हो लोकतन्त्र भनेको? यो बोल्यो भने नेपालमा प्रतिगामी भन्छन्। सबभन्दा ठुलो प्रतिगामी नै जुन आँकडा मैले राखेँ, एकजना क्रान्तिकारीसँग मेरो एउटा टेलिभिजनमा अन्तर्वार्ता चलिरहेको थियो। यो तथ्याङ्क मैले दिएपछि ती क्रान्तिकारीले के भन्यो भने सरको प्रश्नले त घुमाएर पञ्चायत ठिक थियो भन्नेमा पुर्यायो, यही भन्न खोज्नुभएको हो भन्यो। स्तब्ध भएँ म। वास्तवमा हाम्रो इकोनोमी बिग्रेको छ, हाम्रा उद्योग कल कारखानाहरू बन्द भएका छन्। हामीसँग ट्रली थियो, हामीसँग साझा थियो, हामीसँग बाँसबारी छाला जुत्ता कारखाना थियो, हामीसँग सिमेन्ट कारखानाहरू थिए, रोजिन एन्ड टर्पन्टाइन, मेचीदेखि महाकाली 10वटा औद्योगिक क्षेत्रहरू हाम्रो देशमा थिए, ती सबै बन्द भएका छन्। के हो लोकतन्त्र भनेको? मैले लोकतन्त्रको धज्जी उडाउन खोजेको होइन, तर लोकतन्त्र भनेको जीवन प्रणाली हो। त्यसले मान्छेलाई भाग्य दिनुपर्छ, भविष्य दिनुपर्छ, स्वाभिमान दिनुपर्छ, रोजगारी दिनुपर्छ, छोराछोरीहरूले पढ्न पाउनुपर्छ, हाम्रै देशमा दिदीबहिनीहरूको उपचार हुनुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूको सहयोगको लागि सविता उप्रेतीहरूले संसारभरि हिँड्ने कुरा मेरो विचारमा स्वाभिमानयुक्त हुन सक्दैन। उनीहरूले हाम्रै देशमा अवसर पाउनुपर्छ, उनीहरूको ट्रिटमेन्ट हुनुपर्छ, उनीहरूको शिक्षा हुनुपर्छ, सबै कुरा हुनुपर्छ। किन हुन सक्दैन? त्यो हुनसक्छ। मलाई एउटा जवानले भन्यो, डाक्टर साहेब म प्रहरीको असै हो, मेरो एउटा कुरा भनिदिनु होला, तपाईँ त बोल्ने मौका पाइरहनुहुन्छ, भन्नुहोस्। उहाँले के भन्नुभयो भने टोटल 30% भन्दा तल मात्रै जे जति सामानहरू बाहिरबाट जान्छन् ती करको दायरा, राजस्वको दायरामा आउँछन् नेपालमा। 9 खरबको राजस्वको लक्ष्य छ योचोटिको बजेटमा 9 खरबको, अहिले योचोटि 7.5 खरब जति उठेको तथ्याङ्कले त्यस्तो देखाउँछ। यदि यो 30%लाई हामीले मल्टिप्लाई मात्रै गर्ने हो भनेदेखि यी त हाम्रो पैसा उठिहाल्यो नि 18 खरब, हाम्रो बजेट अहिले पनि 15 खरब मात्रै छ, किन हामीले माग्नु पर्यो भनेको संसारभरि? राइट म्यान राइट प्लेस चाहियो भनेको मैले त्यही हो। इमरान खानको म कुरा गर्छु बारम्बार। इमरान खानले यो बिचमा दुईटा स्टेप लिइसके। इमरान खानले भर्खरै इमरान खान मुस्लिम कन्ट्री पाकिस्तानमा ठुलो एउटा पर्व चलिराखेको थियो, लोड सेडिङ युक्त मुलुक रहेछ त्यो पनि। त्यहाँको जलस्रोत व्यवस्थापनले पाकिस्तानलाई लोड सेडिङ मुक्त गरेर रमजानको पर्व सम्पन्न गराएकोमा धन्यवाद दिए इमरान खानले। गएको महिना 8 महिनापछि त्यहाँको वित्त मन्त्रीलाई उनले पदबाट बाहिर निकालिदिए, किन परिणाम तिमीले दिएनौ भन्ने उनको कुरा थियो। अब हामी हाम्रो देशमा फेरि आजै कुलमान भएन, भोलि नै कुलमान भएन। म यहाँबाट पनि प्रश्न गर्छु नेपालीहरूलाई, किन भएन कुलमान? मागेर ल्याएको होला कुलमानले, तर हाम्रो मुलुक लोड सेडिङ मुक्त भएको छ अहिले। कसलाई थाहा छैन नेपालमा 1000 मेगावाट विद्युत पनि उत्पादन हुँदैन, 400 मेगावाट विद्युत भारतबाट ल्याएको हुनाले हाम्रो देश लोड सेडिङ मुक्त भएको हो। कसलाई थाहा छैन यो कुरा? यो कुनै ठुलो कुरा होइन, कसलाई थाहा छैन यो कुरा? तर हाम्रो देश लोड सेडिङ मुक्त भएको छ, यो धेरै ठुलो कुरा भयो। बच्चाले पढ्न पाए, ट्रिटमेन्ट हुन सक्यो अस्पतालमा, मानिसहरूमा एउटा जीवन फेरि छ कि भन्ने जस्तो एउटा भावना जो मरेर गएको थियो फर्केर आयो। यो कुलमानले ल्याएको हो। हामीले किन कन्जुसाइ गर्ने कि कुलमानले त्यो गरेको भनेर? तर हाम्रो नेपाली जनसमुदाय यति भन्न पनि तयार छैन। यही प्रश्नमा पनि जाति जनजातिको कुरा आउँछ, फलानु आउँछ, तिलानु आउँछ, यो आउँछ, त्यो आउँछ, यहाँ आउँछ, त्यहाँ आउँछ। टेलिभिजनका ती सबै पर्दाहरूमा मैले यी कुराहरूलाई हान्न खोजेँ, तर परिणाम टेलिभिजनका ती सबै पर्दाहरू मेरै लागि प्रतिबद्ध भए। तपाईँहरूलाई पत्यार लाग्दैन होला, नेपालको कुनै पत्रिकामा मेरो लेख छापिँदैन, कुनै टिभीमा मेरो अन्तर्वार्ता बज्दैन। विज्ञान र प्रविधिले संसारलाई आज साँगुरो बनाइदिएको छ। युट्युब च्यानलहरू आएका छन्, अनलाइन अरू कुराहरू छन्, तिनले गर्दाखेरि आज सुरेन्द्र केसी पनि नेपालमा छ भन्ने कुरा कमसेकम तपाईँहरूले पनि थाहा पाउनुभयो। कल्पना गर्नुहोस्, टिभी नेपाल टिभी मात्रै हुन्थ्यो, कान्तिपुर टिभी मात्रै हुन्थ्यो र अरू बडे बडे ब्रोडसिटहरू मात्रै हुन्थ्यो भने मेरो लेखेर राख्नु होला, तपाईँले मेरो नाम सुन्नुहुने थिएन। एउटा प्रतिभालाई मार्ने देश हो हाम्रो। सबै प्रधानमन्त्रीहरू 19औं शताब्दीमा कालगतिले मर्दैन, सबैलाई ब्रुटल्ली मारिन्थ्यो उनीहरूलाई, र त्यो हत्याको केन्द्र भनेको नेपालको राजदरबार थियो। राजाले सुट गर्नको लागि प्रधानमन्त्रीलाई मार्नको लागि अराउँथ्यो। त्यस्तो ब्रुटल देश हो यो। कहीँ यो कारणले त हामी यस्ता भएका होइनौँ भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ। भर्खरै अच्युत कृष्ण खरेलको एउटा किताब प्रकाशित, त्यो किताबको 201 पेज नम्बरमा प्रमोसनको एउटा विधि लेखिएको रहेछ। त्यसको लागि उहाँहरूले श्रीमती चढाउनु पर्दो रहेछ भन्ने कुरा त्यहाँ छ। मलाई अचम्म लाग्यो, यो हदबाट मान्छेले पदोन्नति लिने। यो कुरालाई मैले पोस्टिङ गर्दै अच्युत कृष्ण खरेल मसँग रिसाउनु भयो, प्रोफेसर जस्तो मान्छेले यस्तो कुरा गर्ने भनेर। भाइ तपाईँले लेख्नुभयो, तपाईँले लेखेको कुरालाई मैले उद्धरणमा ल्याएँ, तपाईँले त्यसमा गौरव मान्नुपर्ने, किन रिसाउनु भएको भने मैले, होइन यो कुरा तपाईँले प्रचारमा ल्याउनु हुँदैन थियो, पब्लिकमा गएको कुरा त पब्लिक प्रोपर्टी हुन्छ। म बोलेँ, बोल्नु त अगाडि मेरो हो, म बोलिसकेपछि अब यो पब्लिकको हो, यसमा क्रिया प्रतिक्रिया हुन्छ, अरू कुराहरू पनि हुन्छन्। त्यस्तै छ भने हिसाब गरेर लेख्नुहोस्, तर लेखिसकेपछि यो तपाईँको निजी हुँदैन। उहाँ नराम्रोसँग रिसाउनु हो, ती प्रतिक्रियाहरू अहिले पनि बजारमा छन्। तर मलाई अहिले पनि के लाग्छ भनेदेखि कहीँ यो कारणले त हाम्रो समाजमा यस्तो गडबडी भइराखेको छैन। धेरै प्रश्नहरू मनमा थिए, साँझ ढल्दै गएको छ, जति बोले पनि बोलौँ बोलौँ त मान्छेलाई लागि नै हाल्छ। तर पब्लिक स्पिकिङमा मैले ग्रेजुएट गरेको अमेरिकन लाइब्रेरीबाट। त्यो लाइब्रेरीमा चाहिँ सरहरूले मलाई के सिकाएको थियो भने चाहिँ मान्छेले 1 घन्टा मात्रै दुई कानले सुन्छ, त्यसपछि एक कानले मात्रै सुन्छ, 2 घन्टा लागेपछि दुइटै कानले सुन्दैन। तिमीले बढी भाषण गर्नुको के अर्थ हुन्छ? It is not that how long you spoken, it's that how concretely you speak, it's that. र अन्त्यतिर सुरुमै मैले भन्न खोजेको एउटा कुरा छुटेछ। मेरो मित्र शरण विक्रम मल्ल म्याडम मन्सुरी मल्लसँगै यहाँ आउनुभएको छ। उहाँले भन्नुभएको एउटा नेपालको राजनीतिको वास्तविकतासँग मिल्छ भन्ने जस्तो मलाई लागेको थियो। म भावुक जस्तो पनि त्यो बेला हुन्छु। नेपालको राजनीति कस्तो छ भन्ने कुराको दृष्टान्त उहाँले मलाई के भन्नुभयो, सुरेनजी तपाईँ यहाँ आउनुहुन्छ भन्ने सुनेर म यहाँ आएँ, तर यो समाजमा तपाईँलाई बाहेक म अरू कसैलाई पनि चिन्दिनँ भन्नुभयो। म स्तब्ध भएँ। 2035-36 सालको काठमाडौँ उपत्यकाको जाज्वल्यमान नेता हो शरण विक्रम मल्ल हो, he is there. शरणजी एकचोटि उस दिनुहोस्, उहाँको नाम शरण विक्रम मल्ल हो। शिक्षण संस्थाहरूको, सामाजिक संस्थाहरूको कुरा आयो। उहाँको म्याडमले पनि ठुलो स्कुल त्यहाँ चलाउनु भएको छ। शहीद र राजनीतिक पीडितहरूका बच्चाहरू त्यहाँ पढ्छन्। एउटा आदर्श जस्तो जीवन उहाँले बाँच्नुभयो। तर हृदय चन्द्रसिंह प्रधानको बारेमा मानिसहरू भन्छन्, नेपालमा उपन्यासको एउटा धाराको लेखनको सुरुवात गर्ने व्यक्ति हृदय चन्द्रसिंह प्रधान थिए। तर नेपालका समालोचकहरूले हृदय चन्द्रसिंह प्रधानको जीवनभरि उहाँलाई कहिले पनि सुनेनन्, चिनेनन्। प्रतिभामा पनि राजनीतिकरण गर्ने हो भने, योग्यतामा पनि राजनीतिकरण, जाति, भाषा, धर्म, लिङ्ग गर्ने हो भनेदेखि त्यो देश अगाडि जान्छ भने जस्तो मलाई लाग्दैन। त्यो नियतिले आज हामीले लखेटिरहेको छ। अब हामीले नियतिलाई बदल्नु पर्नेछ, तोड्नु पर्नेछ, फोड्नु पर्नेछ, चाहे जेसुकै होस्, त्यो गर्नै पर्छ। त्यसकारण इमरान खान चाहियो मैले भनेको त्यही कारण हो। तपाईँ इमरान खान हुने आजै त्यसै इमरान खान भइन्छ भन्छन्। भाइ मैले मेरो लागि भनेकै होइन, तिमी भए पनि मलाई त पुग्छ। तर चाहियो। इमरान खानले 500 स्टाफ थिए पाकिस्तान प्राइम मिनिस्टरको सेक्रेटरिएटमा, 80वटा बुलेट, 80वटा सोफिस्टिकेटेड गाडीहरू थिए, त्यसमा 30वटा मर्सिडिज कारहरू थिए। त्यही अवधिमा 2.5 लाख बालबालिकाहरूले क्लास 7बाट ड्रप आउट हुनु पर्थ्यो। त्यसकारण इमरान खानले भने यो 500 स्टाफलाई म 5जनामा झार्छु, यी 80वटा गाडीहरूलाई म 5वटामा ल्याइदिन्छु, ती गाडीहरूलाई म लिलाममा पठाइदिन्छु र यी 2.5 लाख बालबालिकाहरूको ड्रप आउटलाई म कन्टिन्यू गरिदिन्छु। अब इमरान खानले के घोषणा गरिसकेका छन् भनेदेखि त्यहाँको माध्यमिक शिक्षा पुराका पुरा निःशुल्क हुनेछ। हामी यो काम गर्न सक्दैनौँ। सविताको श्वेताको सपना प्याकेजहरू यही अन्तर्गत आउँछन् र यी काम गर्न सकिन्छ। यसको लागि एउटा इमरान खान चाहिएको छ हाम्रो देशमा। कमसेकम के गर्न सक्छौ भन्छन् मलाई, कमसेकम बाबा इमरान खानले त्यहाँभित्र के रहेछ भन्ने कुरा बाहिर त ल्याइदियो। 1400 गाडी त त्यहाँ त्यो देशका न्यायाधीशहरू मात्रै चढ्दा रहेछन्। तपाईँलाई थाहा छ अहिले भर्खरै हाम्रो प्रमुख न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको गाडीको श्रृङ्खला बाहिर आयो। तपाईँलाई थाहा छ एक महिना भए पनि नेपालका नेताहरू गृहमन्त्री हुन चाहन्छन्। किन थाहा छ तपाईँहरूलाई? किनभने त्यस नो not भत्ता, त्यसपछि त्यो दुईटा पछुवा गाडी र एउटा त्यो 2 करोडको प्राडो निजी हुँदो रहेछ। त्यत्तिका लागि यस, त्यत्तिका लागि आज पनि गृहमन्त्री, भोलि पनि गृहमन्त्री। यो राजनीति होइन। मैले उठाउन खोजेको कुरा यही हो। र मान्छे भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यो कुरा भन्दैछ। म फेरि आज भन्छु, म मेरो जीवनमा कुनै पनि पब्लिक पद लिन्न। म आज भन्दैछु फेरि त्यो कुरा। यो इन्टरनेसनल फोरम हो, म यहाँ पनि भन्दैछु यो कुरा। भर्खरै यी साथीहरूले मलाई भने अहिले इन्डियाको पनि इमेज चेन्ज भइसक्यो भन्ने छ, किनभने नरेन्द्र मोदीले गर्दा। हाम्रो देशमा पनि नरेन्द्र मोदी जस्तै जन्मिदिएको भए तपाईँहरूको प्रतिष्ठा यहाँ बढ्ने थियो। मलाई कहिले पनि बाहिर जाने बेलामा बडा मलाई सङ्कोच हुन्छ, काहीँ केही हुने हो कि, केही भनिदिने हो कि, हेपिदिने हो कि। कति मुलुकहरूमा त हाम्रो देशको पासपोर्टै जरुरी पर्दैन थियो। फर्स्ट वर्ल्ड वारदेखि विश्वको पोलिटिक्समा रोल प्ले गरेर आएको देश हो हाम्रो। 2.5 लाख सेनाले त त्यो बेला भाग लिएको छ हाम्रो, 2.5 लाख। वर्ल्ड मिसनमा अहिले पनि नेपाली सेनाको साह्रै ठुलो योगदान छ हाम्रो। अहिले पनि हाम्रो नाम छ, शान छ, सबै कुरा छ। पाउन्डभन्दा बलियो पैसा थियो हाम्रो त्यो बेला, कल्पना पनि गर्न सकिँदैन, तर थियो। हेर्नुहोस् आज हाम्रो पैसा कागज जस्तो भएको छ। पर क्यापिटा इन्कमको मैले अघि कुरा गरेँ, 1005 हाम्रो पर क्यापिटा इन्कम हो। अहिलेको अर्थमन्त्रीको सर्वेक्षणमा त्यो पर क्यापिटा इन्कम 1045 पुग्यो भनेको छ। तर डलरको मूल्य त्यो बेला 105 थियो भनेदेखि आज रातिको डलरको मूल्य 114 छ। के अर्थ छ त्यसको? निरपेक्ष गरिबीको रेखामुनि हाम्रो अहिले पनि 21% नेपालीहरू निरपेक्ष गरिबीको रेखामुनि छन्। यसलाई 17%मा ल्याउने भन्ने पुरानो हिसाब किताब थियो हाम्रो। नाकाबन्दीले गर्दाखेरि हाम्रो जुन 15 खरबको अघि मैले कुरा गरेँ, 7 लाख मानिसहरूको गरिबी बढेर गयो। अझ चर्को नाकाबन्दी लगा, अरे चर्को नाकाबन्दी लगा भन्थे हाम्रो देशका आदि नेताहरू। मैले भने यो गल्ती छ। नाकाबन्दी भनेको युद्धशास्त्रका दृष्टिकोणले युद्ध जतिकै अझ खतरा हो। कतारलाई सिद्ध्याउन खोजिएको थियो भर्खरै, तर कतार अविचलित लड्यो, किनभने जुन गेम भइरहेको थियो त्यहाँ, त्यसले गर्दा कतार बन्ने भयो भन्ने वरिपरिका मुलुकहरूलाई पीडा थियो। तर म अहिले सुन्दैछु कतार नाकाबन्दीको अतिरिक्त झन् राम्रो इकोनोमी लिएर अगाडि गइरहेछ भनेर। हामी कहाँ पुगिरहेछौँ त अहिले? किन हामी तयारी गर्दैनौँ? हामी कहिले रेलको कुरा गर्छौँ, कहिले पानी जहाजको कुरा गर्छौँ, कहिले के कुरा गर्छौँ, तर हाम्रो इकोनोमी माथि गएको छैन मित्र हो। अब म अन्तिमतिर आउँछु। 21औँ शताब्दीको राष्ट्रवाद भनेको प्रोपोगेन्डिस्ट राष्ट्रवाद होइन, 21औँ शताब्दीको राष्ट्रवाद भनेको इकोनोमिक नेसनलिजम हो। तपाईँ आफ्नो राष्ट्रियतालाई बलियो बनाउन चाहनुहुन्छ, फेरि नाकाबन्दी नलागोस् भन्ने चाहनुहुन्छ, तपाईँको पासपोर्टको भ्यालु चाहनुहुन्छ र गौरव विश्वका बजारहरूमा तपाईँ आफ्नो गौरव चाहनुहुन्छ भने तपाईँले आफ्नो देशको इकोनोमी बनाउनै पर्छ। अहिलेको वर्ल्ड कनेक्टिभिटीको युगमा कुनै पनि मुलुक आत्मनिर्भर भन्ने होइन, त्यो अन्तर्निर्भर भन्ने कुरा हो। यति सानोले मान्छेको जीवन प्रणाली अवरुद्ध हुने युगमा हामी अहिले छौँ। एकाङ्गी विश्व अब सम्भव छैन। दुनियाँसँग हामीले मिलेर बस्नुपर्नेछ। कसैलाई पनि निषेध गर्न सक्ने अवस्थामा अब हामी छैनौँ। विज्ञान र प्रविधिले मान्छेलाई यस्तो किसिमले एक ठाउँमा ल्याएर बाँधिदिएको छ, एकाङ्गी जीवन अब सम्भव छैन। त्यसकारण तपाईँहरू जहाँ जुन जीवनमा जसरी बाँचिरहनु भएको छ त्यो जीवनप्रति मलाई त्यत्रो असहमति त छैन, तर मेरो प्राथमिकता चाहिँ के छ भने तपाईँहरूको भाग्य हाम्रै देश हो क्या, तपाईँहरूले हाम्रै देशमा आउनुपर्छ।
तपाईँहरूले भोट दिनुहुन्छ भने 10 वर्षको उमेर मैले पाएँ भने नेपाल भन्ने देशलाई त मै बनाइदिन्छु। त्यो भिजन पनि मसँग छ, त्यो कमिटमेन्ट पनि मसँग छ। गर्न सकिन्छ। हाम पुर्खाहरूले गरेको कुरा हामी किन गर्न सक्दैनौँ? अस्ट्रेलियाले गर्न सकेको कुरा हामी किन गर्न सक्दैनौँ? जापान हेर्नुहोस् त, डिस्ट्रोय भएको थियो, 15 वर्ष लागेन, कहाँ पुग्यो? जर्मनी त कहाँ पुगेको थियो भन्ने कुरा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यही कुरा इटालीको थियो। चाइनाका मान्छेहरू, तपाईँलाई एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ कुरा भनौँ, चाइनिजहरू हाम्रो नेपालमा माग्न आउँथे, चाइनिजहरू हाम्रो नेपालमा। अब अहिले हामीहरू हेर्नु त भुटानसँग माग्ने भएका छौँ। भुटानलाई मकै भुटेर खानुपर्छ बाबु भनेर सिकाउने हामीहरू। भुइँचालो आउँदाखेरि सबभन्दा पहिला भुटानको प्रधानमन्त्री आएर तिमीलाई के चाहियो भने जुद्ध शमशेरले अङ्ग्रेजको सहयोग लिन अस्वीकार गरे। तर भर्खरै म नुवाकोटमा गएको थिएँ, भूकम्प पीडितको कारणले के स्थिति भएको छ भनेर अवलोकन गर्नको लागि 60% भूकम्प पीडितहरूको निर्माण अहिले पनि भइराखेको छैन। धुलो गयो, हिउँद गयो, वर्षा गयो, बाफ्रे। यिनै विषयलाई लिएर मैले बोल्न खोजेको। मलाई एकदम प्रसन्नता भएको छ। मेरा यी बोलीहरू यहाँ पनि आएर भन्दा फरक पर्दैन भन्ने मित्रहरूलाई लाग्यो, त्यसकारण म धेरै नै आभारी छु तपाईँहरूप्रति। मलाई यस्तो पीडा हुन्छ कि प्रहरीमा राजनीति, कर्मचारीमा राजनीति, नागरिक समाजमा राजनीति, ब्ला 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 भन्छन् नि, it's bad. ठिक छ, राजनीति भनेको अवरोध होइन के, राजनीति भने व्यवधान होइन, राजनीति भनेको त विषयलाई ओपन गर्ने माध्यम पो हो त। ठिक छ, स्वस्थ प्रतिस्पर्धा गरौँ, ठिकै छ, प्रतिस्पर्धै त हो, गरौँ, तर राजनीतिको नाममा निहितार्थहरू परिपूर्ति गर्ने यो हामीबाट गल्ती भएको छ। सन्ततिले त्यसको पीडा खप्दैछन्, त्यही कारण हामी यहाँ आएका छौँ भन्ने पनि लाग्छ मलाई। हामी यहाँ आइएका छौँ भनौँ न, अझ हामीलाई यहाँ ल्याइएको छ। मैले मेरो छोराछोरीहरूलाई भन्ने रिक्वेस्ट गरेँ, बाबु मेरो लागि अरू केही तिमीले गर्नु पर्दैन, एउटै काम तिमीले गरिदेऊ, यो देश नछोड। मेरो छोराछोरीले भने अरू जम्मैले भनेको हामी मान्छौँ, यो एउटा चाहिँ मान्दैनौँ। मैले योभन्दा बढी जोखिम लिन सकिनँ। उनीहरू त्यो देशबाट बाहिर आए। हाम्रो देशलाई ती छोराछोरीहरूलाई फर्किने योग्य कहिले बनाउने, कसले बनाउने, त्यो व्यक्ति कतै मै त होइन भन्ने लाग्छ मलाई। फेरि म भावुक हुन्छु।